जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार, साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर तपाईँहरूको समक्ष उपस्थित भएको छु र आजको वचनको शीर्षक रहेको छ कसरी शङ्कामाथि विजय हुने। पवित्र बाइबलको उत्पत्तिको पुस्तकदेखि प्रकाशको पुस्तकसम्म शङ्का एक प्रकारको आत्मा नै हो भनेर चाहिँ भनिन्छ। शङ्काले सबै कुराहरू खत्तम पार्न सक्छ भनेर पनि एउटा नेपाली उखान छ। र मेरो पछिको लिडमा एउटा पिक्चर छ, एकजना स्त्री जो यो पोखरीको पानी जमेको माथितिर यसरी हिँड्दै हुनुहुन्छ, बडो डरको साथमा, बडो शङ्काको साथमा कहाँनिर भाँसिन्छु भन्ने प्रकारले उहाँ हिँडिराख्नु भएको छ। तर एकछिनपछि त्यहाँ चाहिँ एउटा ठुलो गाडा यानि यो घोडाले रथ तान्दै गरेकोमा पुरा लोड हालेको रथलाई चाहिँ एउटा घोडाले तान्दै गरेको चाहिँ एकजना सारथीले चलाउँदै लिएर गएर अगाडि गएछ। उहाँ आधी बाटो जानुसम्म चाहिँ उहाँबाट शङ्का साथ त्यसरी हिँड्नु भएछ। तर जब एउटा रथ सहितको घोडा र ठुलो लोडले भरिएको त्यत्रो ओजन भएको, साथै त्यहाँमाथि सारथी चढेर चलाइरहेको घोडा कुद्दै कुद्दै त्यो जो जमिएको पोखरीमा काटेर गएपछि अनि उहाँलाई पनि आँट आएछ। अनि त्यो पछि चाहिँ बिना फिक्री उहाँ त्यहाँबाट एउटा बिरालोको चालमा नहिँडेर उहाँ एकदम राम्रोसँगले मजाले साहससँग हिँडेर पारी पुग्नु भएछ भन्ने चाहिँ एउटा उदाहरण छ। र शङ्का हामी हरेकमा हुन्छ र शङ्का पुराना प्रभुलाई विश्वास गर्नुभएको धेरै वर्ष पुराना प्रभुका जनहरूमा नि हुन्छ, नयाँ जनहरूमा नि हुन्छ र सबै प्रकारको उमेरका मानिसहरूमा शङ्का हुन्छ, तर बालकहरूमा कम शङ्का हुन्छ भनेर चाहिँ बाइबलले बताउँदछ। र शङ्का चाहिँ दुष्टात्माको एउटा हतियारै हो र दुष्टात्माले शङ्का मार्फत मानिसको जिन्दगी बिगार्ने काम गर्छ, झैझगडा ल्याउने काम गर्छ, फुट ल्याउने कामहरू पनि गर्दछ भनेर चाहिँ बाइबलमा बताइएको छ। उदाहरणको लागि एउटा परिवार रहेछ, त्यो परिवारमा एउटै मात्रै छोरा रहेछ र छोराले एक दिन बुवा र आमाको बिचमा प्र्याङ्क गर्ने उसले विचार गरेछ, ठट्यौली गर्ने उसले विचार गरेछ। बुवालाई गएर छोराले भनेछ, ड्याडी हजुरलाई थाहा छैन होला, बिहा भएको यत्रो वर्ष भयो, म नै यत्रो उमेरको भइसकेँ, आमा त तन्त्रमन्त्र गर्ने खालको मान्छे रहेछ, तपाईँले गएर राति यसो कानमा सुन्नुहोस् त, विचार गर्नुहोस् त, आमा त तन्त्रमन्त्र गर्ने मान्छे रहेछ भनेर चाहिँ बुवालाई त्यसरी चम्काएछ। र राति बुवा उठेर आमाको मुखमा यसो सुनेर बसिराख्नु भएछ। अनि धेरै बेर सुनेर बस्दा पनि केही नसुनेपछि ए यो केटाले त्यत्तिकै ऊ गरेछ क्यारे भनेर चाहिँ बुवाले सम्झिनु भएछ र गएर फेरि सुत्नु भएछ। र ए तैँले ढाँटेको रहेछस्, खै केही पनि त सुनेन, तपाईँलाई थाहा छैन, तपाईँलाई देखेर मनमा नै चाहिँ तन्त्रमन्त्र गर्नुभयो, अब तपाईँलाई मार्ने युक्ति छ आमाको भनेर चाहिँ त्यसरी भनिदिएछ। अनि भोलिपल्ट आमालाई चाहिँ फेरि छोराले, आमा बिहा भएको यत्रो वर्ष भयो, हजुरलाई थाहा छैन होला, बुवा त रक्सी खानु हुँदो रहेछ र रक्सी खाएर अनि त्यो के के खाएर नगनाउने बनाएर चाहिँ उहाँ आउनु हुँदो रहेछ। त त्यस्तो पनि कुरा गर्छस्, तेरो बुवाले कहिले रक्सी खानुहुन्न भनेर चाहिँ आमाले भन्नुहुँदा, होइन होइन आज सुन्नुहोस्, मैले त हिजो राति थाहा पाएको भनेर चाहिँ त्यसरी आमालाई त्यो छोराले भनेछ। र मनमा अलिकति शङ्का पनि लागेछ आमालाई, हिजो राति यो मान्छे किन आएर एकदमै मुखमा कान लगाएर बसिराख्यो, नाकतिर कान लगाएर बसिराख्यो, कि चाहिँ अलिकति फरक चाल भइसकेको छ भन्ने त आमालाई अलिअलि पर्न थालिसकेको रहेछ। अनि त्यो रात आमा मध्यरात भए पछाडि जुरुक्कै उठेर गएर बुवाको नाक यसो सुँघौँ भनेको त बुवाले चडामै थप्पड हान्नु भएछ। त फटाइ, साँच्चै छोराले त भन्दै थियो यसले तन्त्रमन्त्र गर्छ भनेर, हिजो तेरो मुखबाट सुनिनँ तर आज त मेरो मुखैमा चाहिँ अब तन्त्रमन्त्र गर्नु आइयो भनेर चाहिँ त्यसरी गर्दाखेरि छोरा उठेर होइन होइन मैले त यो त प्र्याङ्क गरेको हो, तपाईँहरू न त आमाले तन्त्रमन्त्र गर्नुहुन्छ न त बुवाले नै रक्सी खानुहुन्छ, यो चाहिँ मेरो एउटा प्र्याङ्क, एउटा ठट्यौली थियो भनेर चाहिँ छोराले भनेछ अरे। र यो जो शङ्का छ, शङ्का हरेक व्यक्तिभित्रै छ।
तर अवस्थाले शङ्कालाई चम्काइदिन्छ र दुष्ट आत्मा त्यो प्रकारले चम्किन्छ र हरेक व्यक्तिमा नै शङ्का छ। र हामीलाई पवित्र बाइबलले यो बताएको छ कि शङ्का चाहिँ विश्वासको भाइरस जस्तो हो। शङ्का विश्वासको चाहिँ यो शत्रु हो। त्यसले गर्दा हामीले शङ्का गर्नु हुँदैन। हामीले शङ्का गरेर कुनै पनि कुराहरू प्रभुमा मागिएको खण्डमा हामीले पाउँदैनौँ भनिकन याकुबको पुस्तक 1 अध्यायको 5 पददेखि 8 पदसम्म यसो भनिएको छ। यो खण्डलाई म पढिदिँदछु। तर यदि तिमीहरूमध्ये कसैलाई बुद्धिको अभाव छ भने उदार चित्तसँग नझर्की दिनुहुने परमेश्वरलाई त्यसले मागोस् र त्यसलाई त्यो दिइनेछ। तर त्यसले कति पनि शङ्का नगरी विश्वास साथ मागोस्। शङ्का गर्ने चाहिँ बतासले उचाल्दै पछार्दै गर्ने समुद्रको छाल समान हुनेछ। त्यस्तो मानिसले यो नसम्झियोस् कि उसले प्रभुबाट केही पाउनेछ, किनकि दोहोरो मन भएको मानिस उसका सबै चालचलनमा अस्थिर हुन्छ भनिकन यस खण्डमा स्पष्टसँगले परमेश्वरको वचनले हामीलाई भनेको छ। र हामीले शङ्का गर्नु हुँदैन। प्रार्थना गरेर कुनै पनि कुराहरू हामीले मागिएको खण्डमा हामीले शङ्का गरेर माग्यौँ, यानि विश्वास नगरिकन शङ्का साथ मागिएको खण्डमा त्यो कुराहरू प्रभुबाट हामीले पाउँदैनौँ भनिकन यस खण्डमा यो स्पष्ट गरिएको छ। र पवित्र बाइबलको उत्पत्तिको पुस्तकदेखि प्रकाशको पुस्तकसम्म परमेश्वरको महान जनहरूमा पनि उहाँहरूले समयमा अवस्था अनुसार शङ्का गर्नुभएको हामीले पढ्दछौँ, यानि त्यहाँ लेखिएको छ। उदाहरणको लागि मत्तीको पुस्तक 11 अध्यायको 2 र 3 पदमा जब बप्तिस्मा दिने योहन्ना पक्राउ पर्नुभयो, जेलखानमा बसिराख्नु भएको थियो, निराशको समय आयो, त्यो समय आफ्ना चेलाहरूलाई उहाँले यसो भनेर प्रभु येशू भएकोमा पठाउनु भयो, यो आउनुहुने मसिहा तपाईँ नै हुनुहुन्छ कि हामीले अरू कसैको आशा गरौँ भनेर चाहिँ शङ्का साथ यो प्रश्न गरेर चाहिँ चेलाहरूलाई प्रभु भएकोमा सोध्नको लागि पठाउनु भएको थियो। र बप्तिस्मा दिने चेला नै यस्तो चेला हुनुहुन्थ्यो कि उहाँले प्रभु येशूलाई यर्दन नदीमा उहाँ आउँदै गर्नुहुँदाखेरि उहाँको त जुत्ताको फिता खोल्नु लायकको पनि म छुइनँ, र साथै उहाँले बप्तिस्मा दिने योहन्नाबाट लिन खोज्नुहुँदा प्रभु येशूलाई उहाँले भन्नुभएको थियो, मैले पो तपाईँबाट बप्तिस्मा लिनुपर्ने हो, कहाँ मबाट तपाईँले बप्तिस्मा लिने भनेर चाहिँ उहाँले त्यसरी प्रत्युत्तर दिनुभएको थियो। र हजारौँ मानिसहरूलाई आउनुहुने मसिहा चाहिँ उहाँ नै हुनुहुन्छ भनेर त्यो प्रकारले परिचित पनि गराउनु भएको थियो। तर त्यही व्यक्ति यहाँ जेलखानमा हुनुहुन्छ, समस्यामा हुनुहुन्छ र समस्यामा हुनुभएको बेला उहाँले प्रभुलाई शङ्का गर्न भइकन मसिहा तपाईँ नै हुनुहुन्छ कि हामी अरू कसैलाई पर्ख्यौँ भनेर चाहिँ त्यो प्रकारले उहाँले सोध्नको लागि पठाउनुहुन्छ। त्यस्तै गरेर हामीले अर्को व्यक्तिलाई हामी देख्न सक्छौँ जो पत्रुस प्रभुका चेलाहरूमध्ये नाइके चेला हुनुहुन्थ्यो। र एकपटक उहाँ रातको मध्यराततर्फ झन्डै झन्डै बिहानीतर्फ नाउमा हुनुहुन्थ्यो। प्रभु येशू पानीमाथि हिँड्दै हिँड्दै आउनुभयो र पहिला त उहाँहरूले भूत भनेर डराए, तर प्रभुले भन्नुभयो मै हुँ, नडराओ भनेर चाहिँ भन्नुभयो। र प्रभुलाई पत्रुस लगायत अरू चेलाहरूले चिन्नु भएपछि पत्रुसले चाहिँ कराएर भन्नुभयो, तपाईँ नै हुनुहुन्छ भने मलाई पनि आदेश दिनुहोस्, आज्ञा गर्नुहोस्, म पनि पानीमा हिँड्दै तपाईँ भएकोमा आउन चाहन्छु भनेर चाहिँ पत्रुसले यो अनुरोध गर्नु भएपछि प्रभु येशूले भन्नुभयो आओ। र पत्रुस नाउबाट समुद्रको पानीमा खुट्टा हाले। त्यो पछि उनीले जमिनमा हिँडे जस्तो नै पानीमा उहाँ हिँड्दै प्रभु येशू भएको तर्फ लाग्नुभयो। तर पवित्र बाइबलको मत्तीको पुस्तक 14 अध्यायको 29 देखि 31 पदलाई अध्ययन गरिएको खण्डमा पत्रुसले जबसम्म प्रभु येशूको मुहारलाई हेरेर अगाडि बढिराखे उहाँ डुब्नु भएन। तर जब पत्रुसले कता कता मनमा शङ्का आयो, डर आयो र यताउता दाहिने देब्रेको समुद्रको छाललाई उहाँले हेर्न सुरु गर्नुभयो, उहाँ पानी मुनि डुब्न पनि सुरु गर्नुभयो। त्यस्तै गरेर प्रभुका चेलाहरूमध्ये 12 जना चेलाहरूमध्ये एकजना चेला जसको नाम थोमस थियो, प्रभु येशू बौरी उठ्नु भएको समयमा उहाँले चाहिँ देख्न पाउनु भएको थिएन र अरू चेलाहरू लगायत अरू विश्वासीहरूले उहाँ बौरी उठ्नुभयो भन्दाखेरि उहाँले जबसम्म उहाँको हातको डोबमा म औँला हाल्दिनँ, जबसम्म मेरो हात उहाँको काखी मुनिको त्यो भालाले घोचेको ठाउँमा म आफ्नो हातले छाम्दिनँ, तबसम्म म विश्वास गर्दिनँ भनेर चाहिँ उहाँले भन्नुभयो। पछि प्रभु प्रकट हुन भएपछि उहाँले भन्नुभयो कि मेरो प्रभु, मेरो परमेश्वर भनेर चाहिँ उहाँले त्यो प्रकारले विश्वास गर्नुभयो। र पछि उहाँकै विश्वासद्वारा उहाँ भारतको चेन्नईमा आउनु भइकन त्यहाँ एउटा हिलमा, एउटा डाँडामा, जो डाँडालाई सेन्ट थोमस हिल भनेर अहिले भनिन्छ, म पनि चेन्नईको टुरमा त्यो ठाउँमा गएर त्यसरी हेरेको थिएँ। त्यहाँ उहाँ प्रभुको लागि शहीद पनि हुनुभयो। उहाँले डरलाई, उहाँले शङ्कालाई विदा गर्नुभयो। भने जस्तै प्रियहरू, शङ्का हामी हरेक व्यक्तिहरूमा हुँदछ, तर शङ्काबाट हामी बाहिर निक्लिनको लागि प्रभुलाई हामीले हेरिराखेको हुनुपर्छ। बाइबल अध्ययन र प्रार्थनाको जीवन रहि नै राख्नुपर्छ र भइरहेको घटनातर्फ हाम्रो आँखा नभएर प्रभुको प्रतिज्ञातर्फ हाम्रो आँखा हुनपर्छ भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01 514 92 30 01 514 92 30मा कल गर्न सक्नुहुनेछ। अर्थात् तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 9766 89 41 88 9766 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ भन्दै नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानल मार्फत नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।